स्टुडियो साउन्ड ट्र्याकको नेपाली कथा शृङ्खलामा फेरि पनि यहाँहरूलाई स्वागत छ। यसपालि मसित भएको कथा किस्मतको चाबी कसको हातमा र कथाकार हुनुहुन्छ मणिकुमार प्रधान। बन्द कोठाभित्रको कैदीको अपराध त्यति डरलाग्दो त केही थिएन जतिको बलात्कारी र हत्याराले गर्छन्। आफ्नो मालिकको केही पैसा उसैले चोरेको हो भन्ने पत्तो लागेपछि रिस र आवेगभित्र होमिसकेको मालिकले उसलाई यसरी एउटा सानो कोठामा कैद बनाएको थियो। मालिकको माया उमाथि असाध्यै हुँदाहुँदै पनि रिस र आवेगले मालिकलाई यो कर्म गर्न बाध्य गराए। हिजो दिउँसो त्यस कोठाभित्र मालिकले अति क्रोधित भावमा भनेको कुरा कैदीको कानमा अझ गुन्जिरह्यो। तँलाई यत्रो माया गरेको त चोर डाकु लुच्चा बन्नलाई पो? आफ्नै सम्झेथे मैले तँलाई, तेरो भलो चिताउँथे, तर तैँले त मलाई बिरानो सम्झेछस्। लु त अब बिरानो नै सही, यही कोठामा सडिराख। अबदेखि उसो तेरो किस्मतको चाबी चाहिँ मेरो हातमा छ है। कोठाभित्रको कैदी भोक र तिर्खाले विचलित भइसकेको थियो। बन्द कोठाबाट कहिले स्वतन्त्रता पाउनु भन्ने कुराले ऊ अझ विचलित भइरहेथ्यो। मेरो मालिकले त साह्रै माया गर्नुहुन्छ नि मलाई, तर रिस उठेपछि त अघि पछि केही देख्नुहुन्न। अब यस कोठाबाट मुक्ति पाउनु त आकाशको फल आँखातरी मर भने जत्तिकै होला। मनमा कुरा खेलाउँदा खेलाउँदै कैदीले एकपल्ट आफ्ना आँखाहरू दैलोभरि कुदायो। खुसीहरू लछेप्रै छरिए उसका अनुहारमा। ए ए, मेरो किस्मतको चाबी त यो दैलोमा पो रहेछ, सोच्यो उसले र दैलोलाई भन्यो, ए दैलो, के साह्रो निर्दय हौ तिमी त। 24 घन्टाभन्दा बेसी भइसक्यो म यस कोठाभित्र थुनिएको, खानु न पिउनु। हेर त, हेर त मेरो के हालत भइसक्यो, र पनि तिमी टुवा परेर हेरिरहेछौ मलाई। ए दैलो, तिमी एकैछिनको लागि भए पनि मेरो लागि उदाङ्गो भइदेऊ न। तिम्रो लागि म कसरी उदाङ्गो भइदिनु? म आफै त बन्द छु, म आफैले आफैलाई खोल्न सकेको छुइनँ। के गर्नु? मेरो किस्मतको चाबी त मलाई लगाइएको तालामा पो छ। जबसम्म मेरो पछाडि झुन्डिएको त्यो ताला खुलिँदैन, हामी दुवैलाई स्वतन्त्रता सम्भव छैन, भन्यो दैलोले। त्यसो भए हामी त्यस तालालाई सहायता मागौँ न त, कतै ऊ आफैले आफैलाई खोलिदिन्छ कि? दैलोलाई भन्दै कैदी दैलोको छेउमा पुग्यो र भन्न थाल्यो, ए ताला, ए ताला, तिमी मेरो आवाज सुन्न सक्छौ कि सक्दैनौ मलाई थाहा छैन, तैपनि म भन्दैछु है, ए ताला, दया गरेर तिमी आफैलाई खोलिदेऊ न। 24 घन्टाभन्दा बेसी भइसक्यो म यस कोठामा कैद भएको, मुक्ति पाउन मैले। ए कैदी, तिमीलाई थाहा छैन, म पनि त एउटा कैदी नै हुँ। तिमी कोठाभित्र कैद छौ, म कोठा बाहिर यस दैलोमा झुन्डिएर कैदी बनाइएको छु। मेरो किस्मतको चाबी त चाबीको हातमा छ, चाबी बिना म खुल्नै सक्दिनँ, तालाको उत्तर थियो कैदीलाई। कैदी फेरि दैलोकै नजिक उभिएर कराउन थाल्यो, ए चाबी, तिमी जहाँ नै भए पनि छिट्टै यस तालालाई खोलिदेऊ न। म यस कोठाभित्र थुनिएको 24 घन्टाभन्दा बेसी भइसक्यो। अब उसो भोक तिर्खा सहन गर्न म पटक्कै सक्दिनँ है। अरे कैदी, तिमीलाई थाहा छैन, भन्यो चाबीले, म त्यस तालालाई खोल्नै सक्दिनँ, किनकि म पनि तिमी जस्तै एउटा कैदी हुँ। तिमी कोठाभित्र कैद छौ, म चाहिँ यस कोठाको मालिकको मुट्ठीमा कैद छु। जबसम्म यस कोठाको मालिकले त्यसको मुट्ठीबाट मलाई मुक्त गरेर केही क्षणका निम्ति त्यस तालाको पुवालभित्र खेल्न दिँदैन, तबसम्म म तिमीलाई यस कोठाबाट मुक्त गर्न असमर्थ रहन्छु। कता कता चाबीका आवाजहरू कैदीका कानहरूमा के पसेका थिए, दैलोमा कुनै एउटा गह्रौँ वस्तुले प्रहार गरिरहेको आवाज आउन थाल्यो। हिजोको घटनाले मालिकलाई आत्मग्लानी भइरहेको थियो। आज रिसको झोकमा व्यर्थै मैले यस्तो नराम्रो काम गरी पठाएछु। बिचरालाई भोक तिर्खाले के हाल गर्यो होला। होइन, मैले त्यसलाई यस कोठाबाट बाहिर निकाल्नै पर्छ। सम्झँदै मालिक कैदी भएको कोठाको चाबी लिन आफू सुत्ने कोठामा पस्यो, तर उसले चाबी पाएन। हिजो रिसको झोकमा उसले चाबी कता हराई पठायो, उसलाई पत्तो भएन। डुप्लिकेट चाबी हराएको पनि धेरै दिन भइसकेको थियो। अब ताला भत्काउनु बाहेक अरू कुनै विकल्प थिएन उसको। यसैले अहिले यस दैलोको बाहिरपट्टि प्रहार भएका आवाजहरू अरू केही नभएर दैलोमा झुन्डिएको तालामाथि मार्तोलको प्रहार थियो। मालिकको हातमा भएको मार्तोलले जब तालालाई चार पाँचपल्ट प्रहार गर्यो, ताला खुलियो, कैदी मुक्त भयो। मालिकको मन अहिले हलुका भएर आयो र सम्झन थाल्यो, हिजो त मैले घमण्ड साथ भनेथे यसको किस्मतको चाबी मेरो हातमा छ भनेर, तर म त भ्रममा रहेछु। यसको किस्मतको चाबी त मेरो हातमा नभएर यस फलामको मार्तोलमा पो रहेछ। त अब मुक्त भइस्, तेरो किस्मतको चाबी मेरो हातमा छैन रहेछ। कैदीलाई विश्वास भइरहेकै थिएन उसको स्वतन्त्रतामा। कसको हातमा रहेछ मालिक मेरो किस्मतको चाबी भन्ने प्रश्न मालिकलाई गरौँ भन्दा भन्दै पनि यो प्रश्न गर्ने आँट नै गर्न सकेको थिएन मुक्त कैदीले। र हजुरहरू सुन्नुहुँदै थियो कथा किस्मतको चाबी कसको हातमा र कथाकार हुनुहुन्थ्यो मणिकुमार प्रधान। अरू पनि मिठा मिठा कथाहरू सुन्नलाई सब्सक्राइब गर्न नभुल्नुहोला स्टुडियो साउन्ड ट्र्याक युट्युब अनि फेसबुकमा। धन्यवाद।